नमस्ते, ओम इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म ओम कुमार र क्यामेरामा साथ दिँदै हुनुहुन्छ अर्जुन राईले। आज तपाईँहरू माझमा एकदमै रमाइलो र स्पेसल कुराकानी गर्नका लागि हामीसँग एक गेस्ट हुनुहुन्छ। उहाँसँगको रमाइलो कुराकानी तपाईँहरू माझमा प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली साहित्य र कला विधाको अर्थात् कला जगतमा लगातार आफ्नो कलमहरू चलाएर आफ्नो छुट्टै पहिचान बनाउन सफल एक सर्जक हुनुहुन्छ। उहाँ विशेष त युकेमा बस्नुहुन्छ, तर नेपालको कला अर्थात् साहित्य क्षेत्रमा उहाँको योगदान त्यत्तिकै रहेको छ, उहाँको भूमिका त्यत्तिकै छ। किनकि उहाँको सङ्गीत साङ्गीतिकतर्फको सिर्जनाले हाम्रो सम्पूर्ण नेपालीहरूको मन छुन सफल भएको छ। त्यस्तै गरी उहाँको साहित्यतर्फको सिर्जना त्यत्तिकै छ। उहाँ कविता लेख्नुहुन्छ, उहाँको कविताले आम नेपालीहरूको मन छुन सफल भएको छ। त्यस्तो व्यक्ति हुनुहुन्छ हामीसँग आज निर्मला राई परिवेश। उहाँसँग हामी रमाइलो कुराकानी गर्ने कोसिस गर्नेछौँ। उहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रममा। स्वागत छ दिदी,
सम्पूर्ण श्रोता दर्शकलाई नमस्ते, सेवा भन्नु पर्यो। अनि यो ओम इन्टरटेनमेन्ट युट्युब च्यानल हेरिराख्नु भएको सम्पूर्णलाई फेरि पनि नमस्ते भन्न चाहन्छु। अनि भाइलाई thank you.
धन्यवाद। आराम हुनुहुन्छ दिदी?
आरामै हजुर।
कहिले आउनुभयो नेपाल?
लगभग 1.5 महिनातिर लाग्यो।
केही परिवारसँग भेटघाट मात्रै कि अरू विशेष काम थियो कि?
मेरो मल्टी हुन्छ, परिवार भेटघाट, सानोतिनो व्यवहार अनि अलिअलि अब यही गीत सङ्गीत सिर्जना भन्नु पर्यो। हजुर भाइ,
तपाईँको अलिकति नाम सुन्दा नै अलिकति साहित्य प्रेमी जस्तो होइन, जो कोहीले सजिलै आकलन गर्न सकिन्छ। तपाईँको नामको पछाडि परिवेश जोड्नु भएको छ, यो सानैदेखि जोडेर आयो कि पछि तपाईँ साहित्यमा लाग्नु भएपछि यो तपाईँले गाँच्नुभयो,
यो चाहिँ खास साहित्य सिर्जना यसैको रहरले अब जोडिएको परिवेश चाहिँ हो। खास मेरो नाम चाहिँ निर्मला राई हो। परिवेश चाहिँ लगभग एक दशक प्लस हुन थाल्यो जोडिएको।
पछि जोड्नु भएको यो?
हजुर
तपाईँको बाल्यकालबाटै जाउँ हामी होइन, तपाईँको जन्म, तपाईँको बाल्यकाल कहाँ बित्यो, कसरी बित्यो, कस्तो
म चाहिँ पूर्व खोटाङ दिक्तेल जिल्लाको जस उभो खोला भन्छ, राउ खोला सँगसँगै सुङदेल खाजु दालु दुईपट्टि नै हाम्रो घर थियो, जस त्यहाँ जन्मेको।
तपाईँको स्कुलिङ त त्यही?
अनि स्कुलिङ 7सम्म गाउँमा भयो, त्यस पश्चात यता भ्यालीतिरै भयो।
त्यसपछि
हजुर
अब त खोटाङमा जन्मिनु भएको मान्छे होइन, अब काठमाडौँ 7देखि आउनुभयो, यो लेखन क्षेत्रमा चाहिँ कहिले कसरी लाग्नुभयो दिदी?
हजुर हजुर हजुर। त्यस्तै यो लेखन चाहिँ सानैदेखि अलिकति म भावना को अलिकति उयो थियो होला, तर जब मैले मेरो गाउँ छोडेँ, आमा बाबु छोडेँ, काठमाडौँ यही पढाइको सिलसिलामा आइयो, त्यस पश्चात अलिकति ट्रेजेडी जस्तो आमा बाबु बढी सम्झिने, गाउँघर यसो त्यसो हुँदा आउँदा त्यसै ताकादेखि नै लेख्नु थाल्यो भनौँ न। स्कुलमा अब यो पहिला पहिला त साप्ताहिक कार्यक्रम हुन्थ्यो, शुक्रबार शुक्रबार, त्यस्तो कार्यक्रमतिर यसो सानोतिनो लेख्यो। अनि यसो भाग लिने कार्यक्रमहरू पनि अब भ्यालीको हुन्थ्यो, त्यस्तै चाहिँ लेख्दा लेख्दा अब लेखियो भनौँ न, त्यसरी नै भयो।
तपाईँ सानैदेखि कविता लेख्नुहुन्थ्यो होइन, गीत पनि त्यतिकै लेख्नुहुन्छ। जो व्यक्ति अलिकति यो गीतप्रति अर्थात् यो लेखनप्रति आकर्षित हुन लागि कुनै कुनै व्यक्तिबाट, अरू व्यक्तिबाट प्रेरित हुन्छ होइन, अरूको कविता सुनेर, गीत सुनेर, तपाईँ चाहिँ त्यसरी प्रेरित हुनुभयो कतै?
त्यस्तो त गीत सङ्गीत भन्नाले पहिला चाहिँ म कविता लेखेँ, त्यो पनि अलि कविता पनि धेरै खालको हुन्छ। म चाहिँ भावनाको कविताहरू लेखेँ, त्यो चाहिँ खास गीत हुँदो रहेछ। भावना बढी भएको सिर्जनाहरू चाहिँ खास गीत बनाउन लायक हुँदो रहेछ। अनि पछि सङ्गत
अहिले याद छ तपाईँलाई त्यो पहिलो कविता कहिले कोर्नु भएको थियो, कस्तो थियो?
पहिलो कविता त खास गाउँमै हो, म नागाई भन्ने स्कुलमा पढ्थेँ, त्यहाँ लेखेको थिएँ, तर बिर्सेँ होइन। तर काठमाडौँ आएपछि चाहिँ कविताहरू धेरै लेखियो। त्यसमा चाहिँ एउटा कर्तव्यको पालन भएन भन्ने शीर्षकमा 31औं बाल दिवसमा चाहिँ भाग लिनुपर्छ स्कुलबाट भनेर हेड टिचरले नै माथिबाट भनेपछि हामीले लेखेका थियौँ। त्यो मध्ये चाहिँ मेरो सेलेक्ट भएको थियो हाम्रो यो शिवपुरी स्कुल, यो महाराजगञ्जमा म पढेको। त्यहाँबाट चाहिँ टिचरहरूले सेलेक्ट गरेर मलाई भङ्गाल के कता हो म बिर्सिसकेँ, त्यहाँ चाहिँ पठाउनु भएको थियो। त्यो पनि भ्याल्ली तिनटै जिल्लाबाट चाहिँ म चाहिँ फर्स्ट भएको थिएँ क्या।
फर्स्ट हुनुभएको सेलेक्ट।
हजुर, त्यो कविताको शीर्षक मात्रै थाहा छ, त्यस पछाडि लेखिँदो रहेछ भन्ने अलिअलि लागेको थियो आफैलाई।
हजुर, जे भएर आँट आयो।
हजुर, त्यसो भए खास है।
अन्त कविता त लेख्नुहुन्थ्यो, गीत चाहिँ कहिलेबाट सुरु गर्नुभयो तपाईँले?
खास कविता र गीत त्यति धेरै फरक त छैन है। अब कवितालाई गीतैमा ढाल्दा पनि हुन्छ होइन, रेकर्ड गर्यो म्युजिक भर्यो भने कविता पनि गीत हुने हो।
ढाल्दा।
मैले गीत कहिले बनाएँ भन्दाखेरि इङ्ग्लिस साल चाहिँ 2009 देखि मैले रेकर्ड चाहिँ गर्नु सुरु गरेको। हजुर,
तपाईँको पहिलो गीत कुन थियो?
मेरो पहिलो गीत दुईटा छ। मैले सोचेँ लाइफमा एउटा ट्रेजेडी, अर्को चाहिँ अब लभ सङ, दुईटा बनाउनु पर्यो। यो दुईटामा कुन चाहिँ अलिक चल्छ हेर्नु पर्यो फिडब्याक भनेर मैले दुईटा गीत बनाएको थिएँ। त्यसमा चाहिँ दुइटै महेश खड्काजीको चाहिँ सङ्गीत, स्वर चाहिँ एउटा फिमेल हाम्रो सत्यकला राईको छ, हुँदैन बिहानी त भन्ने हाम्रो युट्युबमा छ है, हेर्नुहुन्छ भने श्रोताहरूलाई नै भन्नु पऱ्यो। अनि अर्को चाहिँ प्रमोद खरेलजीको टुक्रिएको मुटु ट्रेजेडी सङ हो। त्यो दुईटा मध्ये चल्न चाहिँ एकदम प्रमोदजीको चल्यो, अनि त्यसैबाट चाहिँ अब गीतकारको नाम पायो, ट्याग पायो भनौँ न भाइ। हजुर,
तपाईँको गीत पहिलोचोटि रेकर्ड हुँदाखेरि अब त्यो गीत तपाईँले सुन्दा तपाईँलाई आफूलाई चाहिँ कस्तो लागेको थियो? म साँच्चीकै गीतकार होइन, राम्रै गीत लेख्नु सक्दो रहेछ भन्ने खालको
त्यो बेला त गीतकार यस्तो त भनिएन, आफ्नो गीत सुन्दा चाहिँ खुब मजा लागेको थियो। हामी अब उता के अरे हाम्रो एउटा यो ब्रिगेड अफ गोर्खासको रेडियो छ, BFBS Gorkha radio भन्ने, त्यो ताका मैले आफै जब पनि गर्थेँ, प्रेजेन्टर थिएँ होइन।
प्रेजेन्टर पनि हुनुहुन्छ।
अनि बनाएर लगेर त्यहाँ अब मलाई राम्रोसँग जे होस् स्टेसन म्यानेजरदेखि सबैले उयो गरिदिनु भयो, एकदमै कङ्ग्रेट्स पनि पाइयो, रमाइलो भयो है। गीतकार भयो भन्ने त थाहा भएन, तर गीत बज्दा चाहिँ एकदमै खुसी लाग्यो। हजुर, राम्रो लागेको थियो,
तपाईँलाई त आफ्नो गीत सुन्दाखेरि रमाइलो मान्नुभयो, तर दर्शक श्रोताको प्रतिक्रिया चाहिँ कस्तो आएको थियो त्यतिखेर, कस्तो पाउनुभयो?
एकदम राम्रो थियो, राम्रो आएको थियो फिडब्याक। अनि खास भनौँ भने त्यो बेला प्रमोद खरेलजी नेपालमा त अब चर्चित हुनुहुन्थ्यो होला, तर त्यहाँ हाम्रो रेडियोमा चाहिँ बिएबिएसमा चाहिँ उताको श्रोता इन्टरनेसनल्ली चाहिँ त्यो मेरो गीतबाट चाहिँ एकदमै परिचित भएर त्यहाँ चाहिँ मेरो गीत एकदम पपुलर भयो।
त्यति परिचित हुनु।
अनि त्यस पछाडि उताको गीतकारहरूले धेरै लिए उहाँलाई पनि। हजुर,
तपाईँको गीत युट्युबमा हेऱ्यो भने एकदमै होइन धेरैवटा गीत चर्चामा छ। एउटा गीत छ मुटु को के कुरा ज्यानै सुम्पिदिए होइन, अर्को रहेको छ के अरे राजेश पायल दाइले गाउनुभएको मैले आफैलाई विश्वास गरेँ होइन।
हजुर, त्यो गीत दुईजनाले गाएको छ, एकजना चाहिँ मेल चाहिँ राजेश पालजीको, फिमेल चाहिँ प्रविशा अधिकारी बहिनीले गाउनु भएको छ। हजुर,
यति चर्चित गीतहरू तपाईँको गीतले चर्चाको शिखर चुमिरहेको छ होइन, तर गर्नु भएको छ त दिदी तपाईँले अहिलेसम्म कतिवटा गीत लेख्नु भएको छ?
गीत त थुप्रो ल्याएको छु, मेरो दुईवटा किताब छ, थुप्रो भन्नाले 100-200 छ होला, रेकर्ड भयो चाहिँ अब गन्या छैन है कति पुग्यो।
त्यस्तै कविता कतिवटा लेख्नु, कतिवटा जति
भने त गन्नु मिल्छ, दुईवटा किताबमा छ, अरू फेरि यसपालि पनि एडिट गर्नु लागेको छु, एक वर्षभित्र अब निस्किँदैछ। हजुर,
अर्को कविता आउँदैछ।
त्यसमा चाहिँ विशेष गीतै हुन्छ, गीतैले चिनाए त्यतै पो लाग्नु पर्ला जस्तो लाग्दैछ। हजुर, त्यस्तो भएको छ।
यति गीतहरू लेख्नु भएको छ तपाईँले, यो तपाईँले 100-200वटा गीत पुगिसकेको छ तपाईँको। त्यो गीतमध्ये कुनै एउटा गीत चाहिँ तपाईँलाई यो चाहिँ मैले गीत राम्रै लेखेँ, यो चाहिँ तपाईँले सबैभन्दा मन पर्ने तीमध्येमा कुनै गीत?
मलाई सबै मेरो गीत मनपर्छ। एउटा राष्ट्रिय गीत छ शिरमा सगरमाथा भन्ने, त्यो पनि अति मनपर्छ र उता श्रोता होइन दर्शकले पनि धेरै रुचाएको। अनि मुटुको त के कुरा भन्ने त डेली जस्तै प्ले हुन्छ है, डेडिकेट गर्छ साथीभाइले, रुचाउनुहुन्छ। अनि अर्को उदय मनिलाको छ तिमी मेरै हो सानो भन्ने। अब कुन चाहिँ रोज्नु, सबै मलाई त मनपर्छ आफ्नो गीत।
यति गीतहरू लेख्नु भएको छ, यति कविताहरू लेख्नु भएको छ, दाइको सपोर्ट चाहिँ कतिको छ?
सपोर्ट त हुनु परिहाल्यो नि होइन, सपोर्ट नभए त म नेपाल आउनै सक्दिनँ।
अनि लेखन कार्यमा
अनि लेखन कार्यमा चाहिँ यस्तो छ, खासै दाइलाई यो साहित्य सिर्जना तिर त्यति उहाँको कस्तो भनौँ इन्ट्रेस्ट त छ होला, तर बिजी म्यान होइन त। अब बिहान 5:30 टु बेलुका 7सम्मै बिजी 5 डेज, अनि आफ्टर विकेन्डमा चाहिँ 1 डे गल्फ, 1 डे हो घरमा बस्ने है बिचरा सन्डे, त्यो सन्डे एक दिन के गरौँ है यताउता फ्यामिली टाइम भन्यो, खासै त्यति धेरै कुरा हुन नि पाउँदैन। अनि त्यो गीत सङ्गीतको त्यति धेरै कुरा नि हुँदैन है। सपोर्ट त छ नि, नभए त अरू होइन हामी अगाडि बढ्नै सकिन्न नि।
गीत यति लेख्नु भएको छ होइन, कविता कहिले वाचन गरेर होइन पढेर दाइले सुनाउनु भएको छ, यो मेरो म चाहिँ यो गीत रेकर्ड गर्न लागेको छ है भनेर कहिले
रेकर्ड गर्नु लागेको चाहिँ यो कस्तो छ दिउँ है भन्दा पहिला यो के भन्छ हाम्रो उदय मनिला दाइ दिजूको चाहिँ मैले उहाँको पहिला होइन मलाई कहिलेकाहीँ गीत माग्दाखेरि उहाँहरूको मागिदिनुहुन्थ्यो अनि रुचाउनुहुन्थ्यो। त्यो हुनाले अब तपाईँलाई रुचाएको सिङ्गर उहाँले खासै राम्रो छ भन्नुहुन्छ।
तपाईँले सुनाउँदा के भन्नुहुन्छ?
हजुर
अब जो पनि पहिला पहिला होइन नयाँ कार्य गर्दाखेरि अरूले हेरिदिए हुन्थ्यो होइन, अरूले चाहिँ अलिकति सल्लाह सुझाव अरूको प्रतिक्रिया चाहिँ आयो भने अलिकति खुसी मनमा हुन्छ नि त।
हुन्छ,
तपाईँको त्यो पहिला पहिला कविताहरू लेख्दाखेरि बुकमा छापिने होइन, पत्र पत्रिकामा छापिने त्यो रहर हुन्छ नि त, छापिए भइदिए हुन्थ्यो भन्ने खालको।
हजुर
तपाईँको पहिलो त्यो कविता बुकमा अर्थात् पत्र पत्रिकामा छापेको याद छ?
याद छ। मेरो साल्पा भन्ने पत्रिका नै भएको थियो, अनि उता पर्वतीय नै हुन्थ्यो हाम्रो उताको ब्रिगेड अफ गोर्खाजको पत्रिका हो, एकदम पुरानो, त्यहाँनिर जहिले भइरहेको थियो। अनि
त्यो पहिला छापिँदाको अनुभव
खुसी लाग्छ नि हौ, कस्तो खुसी लाग्थ्यो साँच्चै हो।
साथीहरूलाई सुनाउने होइन, मेरो छापिएछ यहाँ
हजुर एकदमै खुसी लाग्थ्यो, लागेको थियो जे होस् त्यो साल्पामा। त्यो पछि त पछि यो युवा मञ्च भन्ने कहाँ कहाँ गोर्खा पत्रतिर नि आएको थियो पहिला यहाँ, तर फर्स्टको कुरा सोध्नु भयो है।
लाग्यो होइन साथीहरू।
हजुर खुसी लागेको थियो नि अब भाइ त्यो त है।
अब यति मिठो गीतहरू आउँछन्, अब कुनै मान्छेहरू गीतकारहरूलाई सोद्धा चाहिँ यो गीत अलिकति भोग्नु नै पर्छ होइन, आफूले त्यो कल्पना गरेर मात्रै पुग्दैन, वास्तविकता आउँदैन होइन भन्छन्। तपाईँलाई चाहिँ यति मिठो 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 गीतहरू कसरी आउँछ, कसरी गर्नुहुन्छ?
भोगेर मात्र त के भोगिसक्नु होइन, अब कसैले भोग्दा हुन्, कुनै कुराहरू भोगिन्छ, धेरै कुरा त अब बुझ्ने हो, आफूलाई मात्र बुझ्दा त सिद्धिगयो नि लाइफ होइन। साथीभाइ यताउता अब स्टोरीहरू हुन्छ, सुनेको देखेको फिलिङ्स गर्नु सक्नु पर्यो। यस्तो भयो भने कस्तो होला, यस्तो हुन्छ भन्ने त डुब्नु त पर्यो, अनि त्यसलाई डुबेर मात्र भएन लेख्नु सक्नु पर्यो भन्छु म चाहिँ।
कल्पनामा चाहिँ
हजुर
तपाईँको गीतले जति चर्चा कमाइरहेछ होइन, यो अघि नै मैले भने राजेश भाइले गाउनुभएको, रेजिना हमालले गाउनुभएको के यो मुटु त के कुरा रजिना रिमाल उहाँले गाउनुभएको गीतहरू त्यति चर्चा कमाउँदा खोटाङको मान्छेहरू प्रायः गायक हुन्छन् होइन, तपाईँलाई चाहिँ कहिले लागेन म यो चाहिँ एकदम राम्रो गीत लेखेको छु म नि गाउनुपर्छ जस्तो, त्यस्तो कहिले लाग्यो?
रजिना रिमालज्यूले। खासै लेख्दा सबै गीत उस्तै उस्तै लाग्छन्, म्युजिक भरेपछि चाहिँ हो कस्तो मन छुने होइन। मलाई त्यस्तो लागेन भन्नाले स्कुलमा त गीत गाएको हो खास है, स्कुलमा चाहिँ गीत गाएको हो। अब त्यस्तै त हो नि, विवाह बन्धनमा बाँधेपछि म गीत गाउँछु यस्तो गर्छु भन्नु त मैले सकिनँ, खासै इन्ट्रेस्ट पनि देखाएन भाइ। हजुर
अब तपाईँको कृतितर्फ जाउँ है, किताबहरू बजारमा छ तर नाम अलिकति नाममा इन्ट्रेस्टिङ नामहरू छ, परिवेश होइन, रोशनी, परिवेशको पाइलाहरू अनि रोशना, यो नामहरू चाहिँ कसरी जुराउनु भयो त?
हजुर। परिवेश भन्ने चाहिँ यस्तो हो, फर्स्टमा कविताहरू गीतहरू लेख्यो, रेकर्ड गरियो होइन, तर मान्छे, मेरो नाम निर्मला राई, एकदम धेरै साथीभाइ धेरै निर्मला, अनि त्यसरी मलाई चाहिँ अलिकति मेरो नाम युनिक भए हुन्थ्यो, धेरै निर्मला क्या होइन।
त्यहीबाट चिने।
अनि मेरो कृतिहरू यसो धेरै म आफै सम्झेँ। अनि एकजना पत्रकार दाई हुनुहुन्थ्यो, खासै मेरो ठुल्ठुलो त्यस्तो सैद्धान्तिक दुनियाँ के पनि छैन, यही हाम्रै परिवेशको कुराहरू सानोतिनो कुराहरू त हो। त्यस्तो खालको एउटा शब्द छान्दै कुरा गर्दै जाँदाखेरि परिवेश ठ्याक्क मिल्यो, अनि त्यही टाइटल भयो है।
अनि रोशनी
अनि रोशनी भन्ने चाहिँ हाम्रो खास पहिला सन्तानको नाम रोशनी, छोरीको नाम हो हजुर।
ए तपाईँको हजुर।
अनि रोनासा भनेको हाम्रो दोस्रो सन्तान छोरीकै नाम हो हजुर। यो परिवेश भनेको मेरो अब सिर्जनाबाट बस्न गयो। अनि रोशनी र रोनासा चाहिँ आफ्नो सन्तान छोरी दुईको नाम हो खास।
यो परिवेशपछि परिवेशका पाइलाहरू त्यो चाहिँ के ट्रु?
पाइलाहरू भन्दाखेरि अब परिवेश पहिला मेरो कृतिको नाम गीत कविता सङ्ग्रह हो। अनि फेरि सेकेन्ड चाहिँ कृतिको नाम के राख्ने त भन्दाखेरि परिवेशका पाइलाहरू हुँदै त्यसरी आयो खास हजुर। यस्तो
तपाईँ युके बस्नुहुन्छ, नेपाल चाहिँ कति कति टाइम आउनुहुन्छ?
सक्दो त म वर्षै पछि अथवा 6-6 महिना अथवा जानै मन लाग्दैन भनौँ खास है।
नेपाल आउँदाखेरि
तर अब उता आफ्नो व्यवहार छ, हर कुरा छ, त्यो हुनाले हाम्रो त टोटली फ्यामिली नै उता छ होइन।
त्योतर्फ
भनेको बेला ठ्याक्क उठेर आउनु पाइन्न, अब थुप्रो कुराहरू मिलाएर आउनुपर्छ होइन, व्यवहारहरू।
यो लेखन कार्य बाहेक अरू चाहिँ के गर्नुहुन्छ तपाईँ?
गृहिणी पहिला त जबहरू धेरै गरियो, अनि बालबच्चाहरू अब फ्यामिली लुक आफ्टर सपोर्ट गर्नु पर्यो, अनि लेखन कार्य अनि काम पनि गर्थेँ पहिला पहिला। अहिले चाहिँ खासै म काम गरेको छैन।
अब नेपाल एक वर्ष वर्ष वर्षमा आउनुहुन्छ सम्म त होइन?
यसपालि त 3 वर्षमा आएको, स्टक भयो 3 वर्ष।
3 वर्षमा आउनुभयो।
हजुर।
नेपाल आउँदाखेरि गाउँ जानुहुन्छ जहिले नि?
प्राय जानु खोज्छु तर मेरो कामै सिद्धिनँ, यही गीत सङ्गीतमा लागेर झुन्ड्या झुन्डे हुन्छ है, सक्दो जाने ट्राई गर्छु हजुर।
पहिला छोडेर जानुभएको तपाईँको गाउँ र अहिलेको गाउँमा केही परिवर्तन देख्नुहुन्छ? कतिको परिवर्तन?
सरी है, म तर म जन्मेको ठाउँ र मेरो बिहा भएको सोलुखुम्बु नपुगेको धेरै वर्ष भयो। कुराकानी सुन्दा र यसो यो काठमाडौँकै चेन्जेसहरू हेर्दाखेरि बाटोघाटोको सुविधा भएको छ होइन, राम्रो भएको छ भन्ने कुरा सुनिन्छ, आँखाले त खासै देखाएको छैन।
अबको योजनाहरू चाहिँ के छ तपाईँको? के जीवनी समथिङ के लेख्दै हुनुहुन्छ भन्ने कता कता मैले सुनेको थिएँ, के छ त्यसको बारेमा?
हजुर, त्यो पनि मेरो सुरु त भइसकेको स्टक भएको छ। म चाहिँ अब अलिक स्टडी गर्ने, गीत सङ्गीत साहित्य अनि त्यस पश्चात लेख्ने नै हो हजुर।
तपाईँको अब केही आउँदैछ गीतहरू? केही
गीतहरू नयाँमा एउटा आमा बोलको गीत भइसक्यो, तर म्युजिक भिडियो भएको छैन, गीत चाहिँ रेडी भइसक्यो। अनि त्यो चाहिँ हरि लम्सालको कम्पोज मेलिना बहिनीले स्वर दिनुभएको छ। अनि अर्को छ अहिलेको एकदमै नम्बर 1 भनौँ न, अर्जुन पोखरेलको कम्पोजमा मेरो एउटा फिल्मी गीत लभसँग आउँदैछ, त्यो चाहिँ मिक्सिङमा गएको छ हजुर।
चलचित्रहरूमा नि तपाईँले लेख्नु भएको छ नि धेरै। वीर विक्रममा एउटा छ क्या तपाईँको?
एउटा छ हजुर, खासै धेरै लेखाएको छैन, लेख्नु त ल आफै बिजी भयो, अब अलिक फुर्सदी भयो भने लेख्ने हो
तपाईँले बाल्यकालदेखि अहिलेसम्म लगातार रूपमा कृतिहरू निकाल्नु भएको छ, अर्थात् कविता लेख्नुहुन्छ, गीत पछिल्लो समय गीतमा धेरै फोकस गर्नुभएको छ।
हजुर।
नेपालको सन्दर्भमा हेर्दाखेरि गीतकार भएर बाँच्न, अर्थात् तपाईँ त युकेमा बस्नुहुन्छ होइन, तपाईँको भ्यूमा नेपाली जो नेपालमा बस्नुहुन्छ उहाँ लेखक हुनुहुन्छ, उहाँको जीवन यापन गर्न कतिको सहज छ, कस्तो छ गीतकार भएर बाँच्न कतिको सहज छ
हजुर, यस्तो होला, अब हामी विदेशमा बस्छौँ होइन, अब आउँदा आउँदा गीत बनाउँछौँ, त्यो इन्कमको कुरा गर्दाखेरि यहाँको गीतकारहरूको बारेमा त त्यति धेरै ज्ञान छैन, तर यहाँ बस्नुहुनेहरूसँग चाहिँ किप इन टच धेरैसँग हुन्छ नि त। अनि धाउन हिँड्न माहौल त्यस्तो हुन्छ, उहाँहरूको लागि चाहिँ मलाई खासै थाहा भएन सजिलो अप्ठ्यारो के छ होइन।
तपाईँको लागि चाहिँ? तपाईँको इन्कम कतिको भइरहेछ यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएपछि होइन, यो लेखन कार्यमा लाग्नु भएर कतिको के छ त्यो?
अब इन्कमको कुरा गर्दाखेरि खासै अब हाम्रो नेपाली यो गीत सङ्गीतमा चाहिँ इन्कम हुन्छ नै भन्ने हिसाबले भन्दा पनि नामको हिसाबले नै हामी सबै लागि होला कि कसो हो होइन। जे होस् अलिकति नाम इन्कम पनि भए त बेसरी राम्रो हो, बेटर हो। तर मेरो आफ्नो पर्सनल्ली कुरा गर्दाखेरि चाहिँ मैले बरु धेरै लगानी गरेँ होइन। इन्कमको कुरा गरेँ त जग्गा किने के गरेँ होइन, अरू बिजनेस गरेँ, पैसा त डबल त्रिबल हुन्थ्यो होला। तर म चाहिँ अलिकति मेरो कृतिहरू होइन अलिकति सबैले देखुन् सुनुन्, अनि म चाहिँ मेरो गाउँलाई ठाउँलाई चिनाउन सकौँ, म यहाँ जन्मेको हुर्केको, म यस्तो मान्छे, म यस्तो यसो पनि नेपालमा ठाउँ छ है भन्नको लागि नै मैले बल गरेँ सानैदेखि। अनि मेरो एउटा लेख्ने कला चाहिँ भगवान्ले दिएको हो है। अनि हुँदाखेरि इन्कमको कुरा गर्दाखेरि चाहिँ फ्युचरमा चाहिँ हुन्छ कि युट्युबबाट कहाँबाट, अब अहिले त यो रोयल्टी के के को लागि यहाँ मुद्दा जस अरू स्रष्टाहरूले यहाँ गरिराख्नु भएको छ पहल होइन, राम्रै होला फ्युचर भनेर होइन, पोजिटिभ चाहिँ हो धेरै, अनि आशावादी हो। खासै अहिलेसम्म त्यस्तो इन्कम धेरै आउने त्यस्तो त खासै छैन।
अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। तपाईँलाई भन्न मन लागेको यो चाहिँ आजको यो कुराकानीमा सोध्दै हो भने त यो चाहिँ भन्नुपर्ने थियो भन्ने कुनै कुराहरू छ?
खासै अब त्यस्तो के पनि छैन। आइदिनु भयो सम्झेर यति टाढा होइन, दुःख गरेर। यहाँहरूको च्यानललाई सबैले रुचाउन् अनि सब्सक्राइब गरून्, म पनि गर्छु। यो हाम्रो के अरे ओम इन्टरटेनमेन्ट युट्युब च्यानललाई सबैले सब्सक्राइब गरेर हेरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। Thank you very much.
धन्यवाद दिदी। तपाईँको यति व्यस्तताको कारण पनि हामीलाई समय, यति महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र फेरि फेरि पनि कुराकानी गर्ने मौका मिलोस्। धन्यवाद।
हजुर, यहाँ सबैलाई टिमलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीहरू माझमा हुनुहुन्थ्यो लेखक अर्थात् अझ भनौँ गीतकार कवि आदरणीय दिदी निर्मला राई परिवेश। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, धन्यवाद।